राज्यकै हात हो हैन। गुप्तचरसम्म लगाएर पक्राउनु भनेको राज्यको ठुलो हात हो।
छातीमा हात राखेर सोच्ने बेला आएको छ कि अब हरेक नेपालीहरूले, एक एक नेपालीले बुझ्न जरुरी छ कि यहाँ के भइरहेको छ र यहाँ के गर्न खोजिरहेको छ, त्यसको एक एक भण्डाफोर अब तपाईँ हामी जस्तोले गर्नुपर्ने बेला आएको छ।
हो।
अब
तपाईँहरूको
सरकार देश चलाउने नै तस्करहरू हो, यिनीहरू अपराधीहरू हुन्, कहिले पनि हाम्रो हित चाहँदैन क्या।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष समीर तामाङ हुनुहुन्छ भने यता राजनीतिज्ञ अभियन्ता समाजसेवी राजेश खिमदुङ सर हुनुहुन्छ। आज हामी यो यतिखेर निकै चर्चामा रहेको विषय लिटल बुद्ध जुन रामबहादुर बमजन भनिने एकजना व्यक्तिलाई सिआइबीले पक्राउ गरिसकेपछि यतिखेर अत्यन्तै धेरै यो चर्चाको विषय भाइरल भइरहेको छ। यही विषयमा कुराकानी गर्नेछौँ। सर, तपाईँहरू दुवैजनालाई नमस्कार, स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद।
जस्तै मैले भनिहालेँ होइन, यो एकजना रामबहादुर बमजन भनिने व्यक्तिलाई पक्राउ गरिएको छ यतिखेर सिआइबी लागेर। यस विषयमा तपाईँहरू कसरी अध्ययन गर्नुभएको छ राजेश सर तपाईँ?
यो अहिले रामबहादुर बमजन भनेको एउटा तपस्वी हो हैन।
हजुर।
उहाँलाई अहिले पक्राउ गरेको छ एउटा अपराधी जस्तो हैन, ठुलै अपराध गरे जस्तो हातकडी लगाएर जेलमा लगिएको छ। यो चाहिँ राज्यले ठुलो अपराध गरेको हैन। उसलाई चाहिँ विभिन्न आरोपहरू लगाएर उहाँलाई ढाल्ने षड्यन्त्रहरू, उहाँलाई नराम्रो बनाउने षड्यन्त्रहरू धेरै पहिलेबाट गर्दै आएको थिए र अब उहाँहरूले चाहिँ एउटा केही न केही गल्ती खोजेर निकालेर यसलाई चाहिँ दबाउनुपर्छ भनेर सरकार लागेको छ। यसको विरुद्धमा चाहिँ हामी छौँ।
जस्तै उहाँले त अब बलात्कारको केसहरू यतिखेर उहाँको घरमा 3 करोडभन्दा बढी पैसा होइन, यस्ता यस्ता चिजहरू धेरै होइन, उहाँले चाहिँ अपराध क्रियाकलाप गरिएको भन्ने पनि छ नि।
यस्तो हो, अब बलात्कारको पहिलो आरोप लगाइएको छ हैन। उहाँ तपस्या गर्नेको घरमा किन जानु हैन? यो बलात्कार आरोप मात्रै हाम्रो देशको कानुन भनेको, नियम कानुन र संविधान भनेको सर्वसाधारणलाई दबाउनको निम्ति र उनीहरूको सुरक्षाको निम्ति हो। उनीहरू यो देशको नियम कानुन र संविधानभन्दा माथि छन्, जे गर्दा पनि हुन्छ। आज त्यो किसिमको आरोप चाहिँ लगाइरहेको छ। यो बलात्कारको आरोप चाहिँ पहिलो कुरो यो कसैले पनि विश्वास गर्ने कुरो छैन। अरू के भयो भने 3-4 जना बेपत्ता पारियो भनेको छ। रामबहादुर बमजनले लगेर कहाँ बेपत्ता गर्यो त हैन?
हो।
उसको आश्रममा त हजारौँ मान्छेहरू आएर त्यहाँ त ऊ तपस्या गर्छन् हैन, एउटा ऊ गर्छन् भने रामबहादुर बमजनलाई त्यो दुनियाँभरको मान्छे हराएको आरोप लगाउनु पनि त्यो गलत हो, त्यो अपराध हो हैन। र अर्को कुरो, यो देशमा हैन मान्छेलाई छतबाट फालेर झारिँदैछ है, स्पष्ट क्यामेराले देखेछ, त्यस्तो व्यक्तिलाई चाहिँ कारबाही गरिँदैन है। आज 16-16 अरब खायो भनेर दुनियाँभरको मिडिया प्रमाणसहित देखाइरहेको छ है, त्यसलाई चाहिँ कारबाही नगर्ने सरकारले हैन। तर आज रामबहादुर बमजनले 3 करोड पैसा लाग्यो, कहाँ कहाँबाट पैसा ल्यायो है भनेर उहाँलाई चाहिँ आरोप लगाइएको छ। यो सरासर झुटा आरोपहरू हुन्। किन भन्दाखेरि 3 करोड पैसा कहाँबाट आयो त भन्ने कुरा हो हैन। ऊ त एउटा धर्मगुरु, उसलाई त भेटी चढाउँछ, सहयोग गर्छ, दान गर्छ, त्यो पैसा हो नि त। कि त उहाँ सरकारले देखाउन सक्नु पर्यो कि यो नगरपालिकाबाट चाहिँ त्यसले 3 करोड रुपियाँ पैसा भ्रष्टाचार गरो, प्रमाण दिनु सक्नु पर्यो। कि त यो मान्छेले चाहिँ केपी ओली, प्रचण्ड या त शेरबहादुर देउवाको घरमा गएर चाहिँ 3 करोड पैसा चोरी गर्यो हैन, प्रमाण त हुनु पर्यो नि। या त राजेश खिमदुङको घरबाट चाहिँ 3 करोड पैसा लिएर यसले चाहिँ आयो अनि मैले मुद्दा लगाएँ, राजेश खिमदुङले मुद्दा लगायो अनि पक्राउ गर्यो, त्यो सुहाउँछ क्या। अनि हेर्नुहोस् है,
जस्तै सायद सर तपाईँलाई मैले थोरै रोकेँ, यता हाम्रो समीर सरको पनि थोरै बुझाइ कस्तो रहेछ, उहाँ होइन कस्तो व्यक्ति रहेछ, कसरी चिन्नु भएको छ सर तपाईँले?
म चाहिँ विशेष गरेर रामबहादुर बमजन होइन, तपस्वी रामबहादुर बमजनको बारेमा मैले धेरै अध्ययन अनुसन्धान, खोज अनुसन्धान पहिलादेखिकै म यो बारेमा हेरिरहेको थिएँ है। नेपालमा के छ त भन्दाखेरि नेपाल एउटा यस्तो भूमि हो जहाँ चाहिँ ठुला ठुला राम्रा राम्रा व्यक्तिहरूको यहाँनिर जन्म नभएको होइन, भएको छ क्या। तर यहाँ के छ त भन्दाखेरि ती व्यक्तिहरूलाई जहिले पनि के गरियो भन्दाखेरि चाहिँ दबाउने काम गरियो, ती व्यक्तिहरूको संरक्षण नगरेर ती व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ नि पतन गराउनेतिर मात्रै लागिन्छ यहाँको राज्य सत्ताहरू है। र यसमा चाहिँ मैले के देखेको छु स्पष्ट रूपमा भन्दाखेरि रामबहादुर बमजन एउटा 13-14 वर्षको उमेरमा जब वनवास बसे, सबै तपाईँको चाहिँ नि है अब विदेशी मिडियाहरूदेखि लिएर सबैले थाहा पायो नि त होइन। उहाँ त एउटा यस्तो तपाईँको चाहिँ 6-6 वर्षसम्म चाहिँ तपाईँको चाहिँ नि जल पानी केही नखाइकन चाहिँ यसरी त्यहाँ तपाईँ तपस्या बस्ने एउटा चाहिँ नि गुरु यस्तो भयो भने चाहिँ अब डिस्कभरी च्यानलहरूले तपाईँको चाहिँ नि राखेर हेऱ्यो, इन्डियाका त्यत्रो च्यानलहरू सबैले हेऱ्यो। तर लास्टमा गएर उसको तपाईँको तपस्यामा र उसको ज्ञानमा यस्तो तपाईँको चाहिँ नि चमत्कारी भएर आयो कि त्यो चमत्कारीको अचम्म लाग्दो कुरो के भयो भन्दाखेरि एउटा 4 वर्ष क्लास पढ्ने मान्छेले हुँदा हुँदा यस्तोसम्म चमत्कार गरिदियो कि राजेशजी तपाईँलाई यो मैले जानकारी गराएँ कि फाल्टै लिपिसम्म बनायो क्या। लिपिसम्म बनाएर तपाईँको चाहिँ नि अन्तिममा यस्तो अवस्था आयो कि उसले एउटा तपाईँको चाहिँ नि मैत्री भन्ने एउटा धर्म होइन, तपाईँको चाहिँ नि एउटा धर्म नै उसले प्रतिपादन गरिदियो क्या। अब त्यहाँबाट चाहिँ सुरुवात हुन्छ क्या। उहाँलाई चाहिँ अब कसरी कसरी चाहिँ रोक्ने, के गरेर रोक्ने भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ नि उसलाई अब त्यहाँनिर के अरे रणनीतिहरू अपनाउन थाल्यो। अब रह्यो के त भन्दाखेरि उहाँ जस्तो व्यक्ति जसले त्याग तपस्या गरिरहेको व्यक्तिले बेपत्ता बनायो भनेको छ, के भनेको छ होइन। अब ती कुराहरू के भन्दा एउटा त्याग गर्ने, एउटा ध्यान गर्ने व्यक्तिलाई अब उसको के अरे चाहिँ तपाईँको आश्रममा को आयो, कतिखेर गयो, अब त्यो सबै डिटेल कहाँ थाहा हुन्छ त? ऊ त हेरेर राख्ने, टिपोट गरेर राख्ने त होइन। तर के आरोप लाग्यो भने ती को को आए अनि ती व्यक्तिहरू कता गए, ती व्यक्तिहरू गएका व्यक्तिहरूलाई के भन्यो भन्दाखेरि चाहिँ अब बेपत्ता बनायो भनेर भन्यो। अनि उसको आश्रमहरू सबै खोन तलास गर्यो। यति साह्रो तपाईँको चाहिँ नि मिडियाहरू लाग्यो कि यो तपाईँको उहाँको पतन गराउनको लागि कि गएर लास्टमा हेरेको मैले एउटा प्रमाण हेरेको अचम्म लाग्यो। 2 पोका नुन देख्यो ल, अचम्म लाग्यो है। त्यो 2 पोका नुन चाहिँ के गर्ले भन्दाखेरि लास सडाउनको लागि, लास गलाउनु के अरे गलाउनको लागि पो प्रयोग गर्ने भनेर चाहिँ नुनको प्रयोग गरे क्या। सुन्दा पनि यस्तो खालको लाग्यो।
आरोप लगाए।
अन्तिममा गएर यस्तो अवस्था बनायो कि अब त्यहाँका त्यो चाहिँ नि हाम्रो तपस्वी रामबहादुर बमजनज्यूलाई चाहिँ उहाँ गुरु हुनुहुन्छ होइन। म त फेरि उहाँको भक्त होइन है, फेरि यहाँ धेरैजनालाई भ्रम हुनसक्छ। यहाँ अहिले मैले सामाजिक सञ्जालहरूमा धेरै हेरेँ अनि तामाङहरूले चाहिँ प्रायः डिफेन्स लिइरहेको देखेँ भन्ने खालको, यो जातीयवादी भएन भन्छ। जातिवादीको कुरा आएन, त्याग र ज्ञानको कुरालाई हामीले हेऱ्यौँ भने जस्तो तपाईँको चाहिँ नि सूर्यलाई कसैले आफ्नो जातिवादी भन्नु मिल्यो त? मिलेन नि त होइन। गौतम बुद्धलाई कसैले जाति भनेर मिल्छ? मिल्दैन नि त। जिजस क्राइस्टलाई कसैको पेवा हो भन्नु मिलेन क्या। त्यस्तै तरिकाले तपाईँको चाहिँ सबैजनाको त्यो एक खालको तरिकाले जुन ज्ञान प्राप्त गर्नुभयो त्यो ज्ञानको बारेमा धेरै ठुल्ठुलो विद्वानहरूले पनि विश्लेषण गर्यो होइन कि एउटा यस्तो एउटा यहाँ चाहिँ ध्यानको सुरुवात भयो कि जुन तपस्वी बमजन होइन रामबहादुर बमजनले चाहिँ जुन कुरा गरेको छ यसलाई विश्वव्यापक गर्न सकिन्छ भन्ने एउटा तपाईँको चाहिँ नि विश्वभरिका धर्मका चाहिँ नि भनौँ न होइन तपाईँको चाहिँ नि ब्यारेकहरूमा यो कुरा हल्ला सुनिसकेपछि उनीहरूलाई के भन्दाखेरि हिजोको समय हामीले गरिरहेका कुराहरूलाई भोलि गएर फ्लप खुवाउँछ भन्ने रणनीति अपनाएर चाहिँ अन्तिममा गएर 168वटा राष्ट्रमा तपाईँको चाहिँ नि रामबहादुर बमजनको चाहिँ शाखा विस्तार भइसकेको अवस्थामा आज उसलाई चाहिँ तपाईँको चाहिँ नि अनेक हतकडी गरेर चाहिँ पक्रिने, दुनियाँ दुःख दिने, उसको ध्यानलाई भङ्ग गर्ने गरिसकेपछि उहाँले आश्रम छोडेर हिँड्नु भएको रहेछ। मैले यो कुरा अनुसन्धान गरेर थाहा पाएँ।
जस्तै नि समीर सर, तपाईँहरूले यो भनिराख्दा उहाँको घरमा त्यति धेरै सम्पत्ति कसरी आयो?
हजुर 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 हो। अब सम्पत्ति सुन्नुहोस्, अब सम्पत्ति भन्ने चिज चाहिँ यस्तो हो क्या। म त के भन्छु भने यो भनेको त धेरैजना मान्छेले नि भनिसक्यो होइन। सम्पत्ति उहाँकोमा 3 करोड भेट्यो नि। अहिले हाम्रो एउटा कर्मचारीको घरमा छापा मार्यो भने चाहिँ तपाईँको 3 करोड होइन 10 करोड भेटाइन्छ हौ।
बाटो।
त्यहाँ तपाईँको प्रमाण त्यहीँ छ, किन भेट्यो कसरी भेट्यो भन्नेको कुरा प्रमाण पनि त्यहीँ छ। हेर्नुहोस् कसरी प्रमाण हो भन्दाखेरि त्यहाँ त्यो 17-18वटा कतिवटा देशको मुद्रा पनि भेटाइयो होइन। त्यो मुद्रा कहाँबाट आयो त भन्दाखेरि ती विभिन्न देशहरूमा चाहिँ अहिले के हो त भन्दाखेरि मैत्री पूजा हुँदो रहेछ क्या त्यहाँ है। त्यो पूजामा चढाइन्छ पैसा, त्यो चढाइएको पैसा सर्लक्कै गुरु कहाँ ल्याएर दिने कुरा हो। अब कति कुरा सटाइ गरेर राखेको नेपाली मुद्रा भयो, नभएकोलाई नेपालमा के अरे त्यो पैसा भयो। र कुरो के भन्दाखेरि दान दक्षिणा गर्ने ठाउँमा चर्चहरू, मन्दिरहरू, गुम्बाहरूमा तपाईँको चाहिँ नि पैसा जम्मा हुन्छ नि। अब उहाँले एउटा ठुलो अहिले तपाईँको चाहिँ नि अर्को मन्दिर एउटा चाहिँ नि के अरे एउटा तपस्वी उहाँले एउटा मन्दिर निर्माण गर्दै हुँदो रहेछ होइन। उहाँलाई पैसा त जरुरत थियो। अब अहिले के छ त भन्दाखेरि उहाँले पैसा राख्ने भनेको ब्याङ्कमा त राख्ने कुरो आएन, कि त सहकारीतिर राख्नु पऱ्यो। अघि हाम्रो रवि सर के अरे हाम्रो उसले सरले सहकारीतिर लाने हो, पैसा खुवाइदिने हो, अन्तिम त्यस्तै होला। अब उहाँले जान्नुभयो होला, राख्नु भएन नि त होइन, राम्रो कुरो भयो। अब हाम्रो मेरै कति खाइदिएको छ अब होइन, त भन्नु खोजेको उहाँले घरमै राख्नुभयो, त्यसलाई चाहिँ सही सदुपयोग गर्नुभयो। अब उहाँ कुनै अपराधी गरेको तपाईँको चाहिँ नि हतियार खरखर्जना गरेको पनि होइन, केही पनि होइन, एउटा गुरु हो, गुरुलाई दान दक्षिणा दिन्छ, भेटी चढायो, भेटी कलेक्सन भयो। एकै दिनमा कति कति करोड खर्च तपाईँको चाहिँ नि कलेक्सन भएको त हामीले सुनेको छौँ त हिजोको समयमा उहाँ ध्यान गरेर बस्दाखेरि पनि। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अहिले भर्खरै हामी पिण्डेश्वरी धाममा मन्दिरमा गयौँ, त्यहाँ कति दान दक्षिणा थियो आम्मामा होइन, बक्सा बक्सा तपाईँको चाहिँ नि साइड साइडमा भरिराखेको हामीले देखिरहेको थियौँ।
हो हो धेरै नै।
अब त्यो पैसा जम्मा गरेर राख्यो भने अब कहाँबाट आयो कहाँबाट आयो भन्दाखेरि अब छापा मार्नु त मिलेन नि त। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि अनुयायीहरूले दिएको दान दक्षिणा त्यो भेटी हो। त्यो सबै कुराहरू कसरी प्रमाणित म गर्न चाहन्छु भने त्यो 18, 29, 19वटा देशको पैसा त्यहाँ देखिनुको कारण पनि त्यो हो क्या, कि यहाँ दान दक्षिणा दिँदो रहेछ भन्ने एउटा प्रमाण हो। र त्यो कुरालाई लिएर अर्को कुरो चाहिँ नेपाल सरकारले एकदमै गैर तपाईँको जिम्मेवारी काम गरेको छ, कानुनको विपरीत काम कसरी गरेको छ भन्दाखेरि अपराधै नगरेको मान्छेलाई एउटा शङ्काको घेरामा के गर्यो भन्दाखेरि अपराधीकरण जस्तो गरेर सार्वजनिक गरेर हतकडी लाएर होइन निकाले। हिजो त्यो हेर्नु त तपाईँको बालकृष्ण खाँड के के नेताहरूलाई खोइ हतकडी सडी लगाएको थिएन, उनीहरू त पक्का प्रमाणित भएर वान्टेड भएर उनीहरू त प्रुफ भएको मान्छेहरू अहिले जेल गइरहेको छ उनीहरूलाई।
हो
तर जसलाई प्रमाणै केही छैन, 2 पोका नुन भेटाएको आधारमा होइन, तपाईँको चाहिँ नि हराएको आधारमा बलात्कार आरोप लाउने मान्छे कहाँ छ अहिले, कुन ठाउँमा छ, छैन अरे अहिले कहाँ पुगिसकेको छ थाहै छैन।
जस्तै तपाईँलाई रोकेँ समीर सर, राजेश सर, तपाईँहरू दुवैजना होइन यो बमजनकै पक्षमा जस्तो मैले तपाईँहरूको आशय बुझेँ होइन,
हजुर हजुर
हो।
उहाँको गल्ती नभएको भए घरदेखि किन हाम फालेर भाग्नु पर्ने, किन डिबेट गर्न सकेन?
तपाईँले घरबाट हाम फालेको कुरा गर्नुभयो, यो पनि समाचारमा आयो होइन।
हो,
तर उहाँ घरबाट हाम फालेको भए हिँड्नै सक्दैन थियो होला नि त होइन।
चार तला माथिबाट कसरी हाम
दुईवटा हातमा कडी लगाएर हिँडेछ होइन। अनि अर्को झ्यालबाट हाम फालो भन्यो होइन।
झ्यालदेखि हाम फाले भन्ने छ।
अहिलेको आधुनिक युगमा त ढाँट्छ फटाहरूले, अपराधीहरूले। झन् पहिलेको युगमा त हाम्रो बाउबाजेहरूलाई त यिनीहरूले के गर्यो होला है, जिउँदै मारेर फाल्यो होला कति होइन। जबरजस्ती पक्रँदै यिनीहरू मरोस् सकियोस्, यिनीहरूको जाति सकोस् भनेर पहिले विश्वयुद्धमा पठाएको हो नि त। दोस्रो विश्वयुद्ध पछि पैसा पनि दिँदैन थियो, खानु मात्रै दिन्थ्यो त्यति बेला होइन। यी शासकहरूले नै आजसम्म यो देश चलाइरहेछ क्या। र बमजनलाई आरोप लगाउनुको मुख्य कारण भनेको चाहिँ के हो भन्दाखेरि उसले चाहिँ सबै मान्छेलाई सभ्य हुन सिकायो, मानव हुन सिकायो है।
हो मानव हुनु हो,
काटमार गर्नु हुँदैन, लडाइँ झगडा गर्नु हुँदैन भन्ने कुराहरू सिकाए। आहा, यो सिक्दा त यो त सुध्रिने भयो।
सुध्रिने हो अब सही हो, एकदम सही हो
यहाँका जनताहरूलाई त हामीले त काटमार गराउनु सिक्नुपर्छ, लडाइँ झगडा गर्नु सिकाउनुपर्छ है। यिनीहरूलाई त मारामार गराउनुपर्छ, एक आपसमा जुझाउनुपर्छ, यिनीहरूलाई जङ्गली युगमा राख्नुपर्छ भन्ने सोच विचार बोकेकोले अनि रामबहादुर बमजन जस्तो शान्तिको यो सन्देश दिने मान्छेलाई है पक्रेर यो खालको आरोप लगाउनु भनेको यिनीहरूले आफ्नो धर्म सम्झन्छ।
हो।
त्यही कारणले मैले चाहिँ यिनीहरू अपराधीहरू हुन्।
तपाईँको विचारमा जे होस् तस्कर, तपाईँको विचारमा तस्करहरूले चाहिँ उहाँलाई पक्राउ गर्यो भन्ने हो?
हामी हो यो सरकार देश चलाउने नै तस्करहरू हो, यिनीहरू अपराधीहरू हुन्, कहिले पनि हाम्रो हित चाहँदैन क्या। अब हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अब जनताले चाहिँ बुझ्नु पर्यो, तपाईँहरूले भोट दिएको र सत्तामा पुर्याउने व्यक्तिहरू चाहिँ कति अपराधी रहेछन् त है। तपाईँ पनि यो पापको भागीदार हुनुहुन्छ। अब स्पष्टसँग जनतालाई बुझाउने काम गर्नु पर्यो क्या। यो फेरि यस्तो रहेछ के, यो पार्टीले चुनावको बेलामा मासु र भात खुवाएपछि सही र सत्य बुझ्दैन रहेछ के, त्यही उसको लागि चाहिँ ठुलो। अझ अब 5 वर्षसम्म पुग्छ, फेरि 5 वर्ष पुगेपछि डोज पुग्दो रहेछ कि, फेरि अर्को वर्षको लागि जिउ ज्यान।
मासु भात नखाने भयो अब।
अब हिजो अस्ति चुनाव भएको त 1.5-2 वर्ष हुँदैछ नि त होइन। त्यो बेलामा मासु भात खुवाएको अझै बिर्सेको छैन, अझै 5 वर्षसम्मको लागि पुग्यो उनीहरूलाई। अब कहिले आउँछ र मासु भात खानु पाइन्छ भनेर, भोट दिन पाइन्छ भनेर एमाले काङ्ग्रेस माओवादीको लागि जिउ ज्यान दिएर लागिरहेका छन् है। अनि पार्टीको लागि, केपी शेर प्रचण्डको लागि कति लड्ने, आफ्नो देशको लागि नलड्ने, आफ्नो छोराछोरीको भविष्यको लागि नलड्ने होइन। म चाहिँ एकदम यिनीहरूको भण्डाफोर गर्ने मान्छे हो, स्पष्टसँग बोल्ने मान्छे हो। अब इन्डाइरेक्ट कुरा गरेर नबुझ्ने भयो क्या जनताले है।
हो
अब यिनीहरूले कताबाट घुमाई फिराई गरेर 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 हामीलाई उल्लु बनायो, हामीलाई सखापै बनायो है। हामीमाथि नै अपराध गरिरहेका छन्।
अब यिनीहरूलाई यसो विचार गर्ने हो भने अहिले 3 करोड जनता पुग्दैछ नि, अब हामी लाटा भयौँ भने आउने 10 वर्षमा 2.5 करोड जनतामा पुऱ्याउँछ, मारेरै सक्छ यिनीहरूले। हो, कि त तिनीहरूको दास र नोकर हुनु पर्यो। राम्रो मान्छेलाई त यिनीहरूले मारेरै छाड्छ। आजसम्म हाम्रो देशमा राम्रो मान्छे किन छैन थाहा छ?
हो,
किनभने मार्छन् के, गुन्डागर्दी लगाएर मार्छन्, फसाउँछन्, आफ्नै समुदायलाई लगाएर उसलाई दबाउँछन् है।
मार्छ हो, दबाउँछन्
त्यो खालको आज रामबहादुर बमजनलाई सक्नुको निम्ति त्यही लामाहरू प्रयोग गरिराखेको छ के है।
हो
अहिले धर्मगुरुहरू कति छन्, स्थानीय धर्मगुरु एमाले काङ्ग्रेस माओवादीकै सदस्य लिएर बसेका छन् है।
हो
र ओमनन्द छ नि, शान्तिको दूत है, दुनियाँलाई राम्रो है, काटमार लडाइँ झगडा गर्नु भन्दैन सन्देश दिएर हिँड्दैछ नि गुरु।
हो,
त्यो गुरुलाई उठाउनका लागि उसकै जाति समुदायलाई लगाइराखेका छन्। अनि सिधा सादालाई भट्काएर उचालेर पछारेर, अनि यिनीहरू जतिको अपराधी यो संसारमा को छ? शान्तिको जसले सन्देश दिन्छ उसको सुरक्षा गर्नुपर्छ कि अझै उसले राज्यले संरक्षण गर्नुपर्छ, सुविधा दिनुपर्छ क्या।
दिन्छ हो। होइन, यो कुरामा म के पनि जोड्न चाहेँ भने नि, हुन चाहिँ अब यो नेपालको एकदमै सबैभन्दा हिजो एउटा साथीसँग कुरा भइरहेको थियो, नेपालको जति घिनलाग्दो र नेपालको जस्तो तुच्छ राजनीति विश्वमा कुनैमा छैन भनेर भनेको मलाई। अनि कसरी भनेको, यहाँ जति तिगडमबाजी गर्ने, यहाँ जति झुटको र योको राजनीति गर्ने कुनै विश्वमा कुनै ठाउँ छैन है। त्यति साह्रो छ कि यहाँनिर निच खालको मान्छे छ। हिजोको समयमा बुद्धकै कुरा गरौँ न, बुद्धलाई पनि त लात हानेर निकालेको ठाउँ हो नि त यो त। आज विश्वभरि आज बुद्धले पाइला टेकेको दिन भन्दै जापानले, कोरियाले होइन, तपाईँको चाहिँ चाइनाले उनीहरू तपाईँको सेलिब्रेसन गर्छन् जसको जन्म यही ठाउँमा भएको थियो। आज त्यो ठाउँको बुद्धलाई खोइ यहाँ कसैले मानेको जस्तो त लाग्दैन म खासै खासै है।
छैन,
यहाँ वास्तै छैन, फिक्री छैन, यहाँ ए हुँदैन, यहाँ अर्को यहाँ ल्याउनुपर्छ, यहाँ त अर्को राज्य ल्याउनुपर्छ, हिन्दू राज्य ल्याउनुपर्छ भन्छन् मान्छेहरू। तर जसले आज संसारमा तपाईँको चाहिँ नि 30-40वटा देश तपाईँको चाहिँ आज बुद्धिस्ट कन्ट्री भइरहँदाखेरि आज जुन देशमा जन्म्यो त्यही देशमा तपाईँको चाहिँ के छैन है, सम्मान छैन है।
सम्मान छैन है।
अनि अर्को कुरो के छ भन्दा यहाँ जो जति राम्रो गर्न खोज्ने ती व्यक्तिहरू प्राय प्राय सबैलाई नाश गरेको इतिहासहरू देख्छु क्या म। त्यस कारणले गर्दाखेरि अहिले हामीले एउटा चाहिँ नि देखिरहेका छौँ, बुझिरहेका छौँ, राम्रो राम्रो व्यक्तिहरू पनि अहिले आइरहेको छ। जस्तो तपाईँको अहिले हर्क साम्पाङ, भालेन शाह होइन, गोपी हमाल जस्ता व्यक्तिहरू होइन चाहिँ अहिले तपाईँको चाहिँ नि चर्चाको विषय आएछ। भोलि गएर उहाँहरूलाई फसाउनुलाई ठुलो कुरा चाहिँदैन नि होइन राजेशजी।
ओहो
खालि उहाँहरूलाई बलात्कार गर्यो भनेर एकजनालाई चाहिँ नि उठाइदियो भने हतकडी लागिहाल्छ। कानुन फेरि यस्तो बनाइदिइरहेछ, कानुनका सबै तपाईँको सेटिङ उनीहरूले कब्जा गरेर आएछ। त्यही कृष्णबहादुर महराले तपाईँको चाहिँ नि घाँटी न्याकी न्याकी घाउचोट लगाई लगाई बलात्कार गर्नु खोज्यो, दुनियाँ गर्नु खोज्दाखेरि तपाईँको उसलाई उन्मुक्ति छ, उसलाई आनन्दको साथ उसलाई के अरे फिर्ती गरेर उसलाई शिर उठाएर निकालेको छ। अब त्यो जब होटलमा होइन त्यो के अरे खुसी साथ उनीहरू होइन रमाइलो साथ गरेको, अनि त्यहाँबाट भरे केमा कुरा नमिल्दाखेरि बलात्कार गर्यो भने अहिले को एउटा राष्ट्रको विश्व सामु चिनाउन सफल भएको अहिले तपाईँको चाहिँ नि के अरे हाम्रो ऊ सन्दीप लामिछाने जस्तोलाई अहिले जेलमा होइन। त भन्नु खोजेको यहाँ जे चिज पनि राम्रो गर्न खोज्नेहरूलाई यहाँनिर अन्त्य गराउनुपर्छ भन्ने एउटा खालको आजको होइन, यो हजारौँ वर्षदेखिको चलेको छ, जसको अन्त्य चाहिँ अब हामी तपाईँ सबैजनाले मिलेर सामना गर्नुपर्छ र त्यसको अन्त्य हामीले निर्धारित गर्नुपर्छ।
ओहो
किन भन्दा अब भनेको आजको समय सूचना र प्रविधिको युगलाई आज तपाईँ हामीले बुझ्नुपर्छ भइरहेको छ के भन्ने कुरालाई हामी आज त्यो प्रमाण हामीले पेस गर्न खोजिरहेका छौँ। आज हाम्रो राजेश सर र हामीले यो बोल्नको पछाडि पनि यो छ कि अब तपाईँ हामीले एक रूप साथमा चाहिँ के हो त भन्दाखेरि यी चिजहरूको पर्दाफास गर्नुपर्छ स्पष्ट साथ, डाइरेक्ट साथ।
जस्तै नि
हाम्रो के अरे राजेशजीले भने जस्तो अब घुमाउरो पाराले होइन, घुमाउरो पाराले नबुझ्ने हो, घुमाउरो पाराले त मान्छेलाई तपाईँको गुमराहमा हाल्नु मात्रै रहेछ।
हुँदैन। हो
त्यस कारणले गर्दाखेरि आज सयौँ वर्ष लगाएर जुन तरिकाको हामीलाई भ्रमको खेती गरिरहेको छ, यसको पर्दाफास गर्ने दिन आएको छ। र अब सबैजनाले कान खोलेर मनलाई चाहिँ नि तपाईँको चाहिँ नि निर्धक्क साथ एकदम सोचेर होइन, छातीमा हात राखेर सोच्ने बेला आएको छ कि अब हरेक नेपालीहरूले एक एक नेपालीले बुझ्न जरुरी छ कि यहाँ के भइरहेको छ र यहाँ के गर्न खोजिरहेको छ, त्यसको एक एक भण्डाफोर अब तपाईँ हामी जस्तोले गर्नुपर्ने बेला आएको छ।
हो पक्का
अब
तपाईँहरूको चाहिँ यो के अब तपाईँहरूको एउटा चेतावनी हो यो?
हो यो तपाईँको के छ भन्दाखेरि अब जति हिजोको समयमा तपाईँको अन्धकारको राजनीति गरे होइन, गुमराहमा राखेर राजनीति गरे, त्यसको अन्त्य हुनुपर्छ। अघि हाम्रो राजेशजीले भने जस्तै मासु र भात खुवाएर चाहिँ यहाँ तपाईँको चाहिँ नि राजनीति गर्ने मान्छेहरूलाई अब मासु भात नखुवाउनेले त अब गाह्रो परिगयो नि होइन। अब मासु पनि खानु नहुने सबै है, एकदम सबैलाई शान्ति चाहने होइन। हाम्रो त्यहाँ ओमनन्द गुरुलाई नै हेरौँ होइन, अब चाहिँ नि त्यहाँ के अरे हाम्रो के अरे ऊ तपाईँको तपस्वी रामबहादुर बमजन भए। अहिले यहाँ तपाईँको चाहिँ हामीले उमा के अरे माङखिम के अरे हाम्रो उहाँको नाम के भयो, आत्मानन्द लिङ्गदेन, उहाँ जस्ता व्यक्तिहरूले आज सबैलाई सुधार गर्न थालेको।
आत्मानन्द लिङ्गदेन।
हिजो जहाँ रक्सी खाएर हुल्ला भएर हिँड्ने होइन समुदायहरूलाई तपाईँको सुधार गरेको देख्दाखेरि त तपाईँको के अवस्था आयो भन्दाखेरि त हो अब चाहिँ यिनीहरू त मासु पनि नखाने है, बडो ध्यान जप गर्ने, ज्ञानको कुरा गर्ने होइन, राम्रो राम्रो ज्ञानका शान्तिका कुरा यिनीहरूलाई नसिँदै हुँदैन भनेर अब धुम चक्र लागिरहेको छ।
हो हो।
त्यस कारणले गर्दाखेरि म प्रायः जस्तो हेरिरहेको छु ती व्यक्तिहरूलाई जसले शान्ति चाहन्छ, विकास चाहन्छ, सबैको भलो चाहन्छ, उनीहरूलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि घरि बलात्कारको आरोप, घरि के को आरोप, खुकुरी दिनभरि यसरी गर्ने है, लो मेरो चाहिँ अब म बलात्कार गर्दिनँ, लिङ्ग छेदनै गर्न तयारी छु बरु भन्ने त्यस्ता प्रमाणसहितका व्यक्तिहरूलाई उन्मुक्ति दिइरहेको छ अहिले। हो कि हेर्नुहोस् त ल, अहिले मैले देखिरहेको कुरो हेर्नुहोस्
हो हो हो।
जस्तै नि राजेश सर, जुन यो होइन गुरुहरू भनाउँदाहरू हुनुहुन्छ नि, गुरुहरू होइन प्रायः त राम्रै पनि होला, कतिपय नराम्रा पनि होला। उहाँहरूको एउटा बानी के छ भने धेरैवटा नामहरू फेर्दै हिँड्ने, धेरैवटा नामहरू राख्ने। जुन अहिले रामबहादुर बमजनको नाम पनि पहिले चाहिँ पाल्देन दोर्जीको नामले परिचित हुनुहुन्थ्यो रहेछ। यो चाहिँ किन गर्नुहुन्छ? धेरैवटा गुरुहरू ओमनन्द भनौँ लगायत सबैले।
होइन, यो यस्तो हो, यो उहाँहरूले राखेको नाम होइन, उहाँलाई भक्तजनहरूले राखेको नाम हो है। अब रामबहादुर बमजन भन्यो, पाल्देन भन्यो, लिटिल बुद्ध भनियो होइन, के के भन्यो, यो अरूले राखिदिएको नाम हो कि। यो चाहिँ सामान्य कुरा हो। हजुर।
अन्त्यमा अब के छ त तपाईँहरू होइन, हामी कार्यक्रमको अन्त्यमा छौँ, दुईजनाको पहल के हुन्छ यो क्षेत्रमा, तपाईँहरूको कस्तो आवाजहरू आउनेछ?
होइन, अब हामी चाहिँ के भन्छौँ भने रामबहादुर बमजनलाई छोड्नुपर्छ सरकारले र उसलाई संरक्षण गर्नुपर्छ देशले, यो देशका सरकारले है। र हामी यो पनि चेतावनी दिन चाहन्छौँ कि यो देशमा अब कुनै पनि राम्रा मान्छेहरूलाई सखाप पार्ने, मार्ने, मास्ने काम गरियो भने अब त्यसको विरुद्धमा हामी देशैभरबाट हामी आन्दोलन उठाउन हामी तयार छौँ, रेडी छौँ है। अब चाहिँ सरकारले लाटा नसम्झँदा हुन्छ है, किनभने जबसम्म हामीले राम्रो मान्छेको संरक्षण गर्दैनौँ, राम्रो मान्छेलाई साथ दिँदैनौँ, तबसम्म यो देश बन्दैन क्या।
यो पक्राउ गर्नुको मेन
यो देश बनाउनका निम्ति, हाम्रो छोराछोरी सन्ततिको भविष्य बनाउनका निम्ति हामी अग्र रूपमा अगाडि निस्किन्छौँ।
जस्तै बमजनलाई पक्राउ गर्नका लागि राज्यकै हात छ भन्नुहुन्छ तपाईँ?
राज्यकै हात हो होइन, यो गुप्तचरसम्म लगाएर पक्राउनु भनेको राज्यको ठुलो हात हो।
ल, अन्त्यमा के भन्नुहुन्छ समीर सर?
अब म के भन्न चाहन्छु भने हामीले राष्ट्रको सम्पत्तिहरूलाई चिन्नुपर्छ है। राज्यले आज त्यो कुरालाई नचिन्दाखेरि आज के छ त भन्दाखेरि नेपालमा हुने विकास, नेपालमा हुने हरेक चिजलाई चाहिँ के हो त भन्दाखेरि हामीले गुमाइरहेका छौँ। आज एउटा रामबहादुर बमजन भनेको कुनै एउटा व्यक्ति मात्रै नभएर एउटा चाहिँ नि राज्यको मात्रै, एउटा राष्ट्रको मात्रै नभएर विश्वको एउटा सम्पत्ति जस्तो भइसकेको अवस्थामा उहाँले गरेको, यदि म चाहिँ के पनि भन्न चाहन्छु भने हो मान्छेबाट मानव रूपी संसारमा मान्छेहरू मान्छेको देह भएर आएको छ होइन, मान्छेको शरीर हो नि त। ऊ त अहिले होला उहाँलाई गुरु मान्यो, परमात्मा मान्यो, भगवान मान्ने पनि छ नि त होइन। तर के छ त भन्दाखेरि मानव देहमा आउँदाखेरि मानिसबाट गल्ती नहोला भन्न सकिँदैन, गल्ती हुन सक्छ। तर यदि कसैले गल्ती गरेको छैन भने एकदमै तपाईँको चाहिँ आपराधिक तर्करण गरेर चाहिँ राजनीतिकरण गरेर चाहिँ चरित्र हत्या गर्ने कामहरू चाहिँ बिल्कुल बन्द गरिदिनुपर्छ है। र अर्को कुरो के छ भने प्रमाण केही छैन। म यति धेरै सामाजिक सञ्जाल हेरिरहेको छु, यति प्रमाण केही छैन हौ, म छक्क लाग्छ। अब प्रमाण चाहिँ लास्टमा गएर छापा मार्यो, पैसा 3 करोड भेटाइयो, 17-18 देशको पैसा भेटियो, ल्यापटप भेटियो, पेनड्राइभ भेटियो, के भयो त्यो? अनि मेरो पनि आयो कति भेट्छ भेट्छ नि होइन, ल्यापटप भेट्ला के के भेट्ला, त्यो भेट्छ त नि, कोठामा खोजेपछि नभेटेर के भेट्छ?
सामान्य कुरा हो।
सामान्य त्यत्रो मैत्री धर्मको तपाईँको चाहिँ लिपि भनेको भाषा समेत तपाईँको चाहिँ प्रतिपादन गरेर एउटा हिजोको सानो बालकले न स्कुल गयो, न कलेज गयो, न विश्वविद्यालय गयो होइन, आज भाषासम्म एउटा चाहिँ प्रतिपादन गरेर चाहिँ आज यो देशलाई तपाईँको चाहिँ विश्व सामु चिनाइरहेको एउटा उदाउँदो तारालाई जुन तरिकाले छोप्ने काम गरेको छ, यसको अन्त्य बन्द गरिनुपर्छ र उहाँलाई ससम्मान राज्यले तपाईँको चाहिँ नि उहाँलाई संरक्षण गर्नुपर्छ भन्न चाहन्छु म अन्तिममा।
हुन्छ समीर सर, राजेश सर, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि पछि जोडिनेछौँ।
धन्यवाद, नमस्कार। ओके।
ल, यो हाम्रो यो कुरा राखिदिने एउटा मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्ण मिडियालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you.